New Light Media Nepal. Subscribe New Light Media Nepal.
अनि तँलाई के लाग्छ त बुढी?
होइन, यो बुढा मनमा नै कुरा के के खेलाएर कल्पेर एकैचोटि तँलाई के लाग्छ भनेर सोध्नुहुन्छ। के लाग्छ भन्न खोजेको के हो?
होइन है बुढी, त्यो अस्ति हामी त्यो एनजिओ अफिसमा गएको थियौँ नि, त्यो म्याडमलाई भेट्नलाई, त्यो त ठ्याक्कै त साइली जस्तो छ। त्यो कतै हामीले साइलीले झुक्याएको त होइन?
अँ हो बुढा, हाम्रो यताको साइली धुर्से बुर्से छ, उता हेर सुकिलो मुकिलो छ। मेरो त के हो के हो कुरा के हो के हो, दिमागले कामै गरेन बुढा। म पनि सोचेको सोचै भइरहेको छु।
होइन, अफिस पनि त्यस्तै ठाउँमा छ, फेरि जङ्गलको बिचमा एकान्तमा रहेछ। अब बिहान बेलुका हो भनौँ पनि न कतै केही हो कि भन्नु, अब ठमठम मान्छे हिँडेर आएर गफ गरिरहेको छ, दुरुस्तै अनुहार छ। हुन त एउटै अनुहारका मान्छे धेरै हुन्छ भन्छन् बुढी। म त खोइ के के छक्क परेर मलाई अचम्म लागेको छ, के हो के हो।
होइन है बुढा, हामी अस्ति गएको समय यतिखेरै होइन भने। साइली यतिखेर घरतिर रहेछ भनेदेखि साँच्चीकै साइली नै रहेछ, होइन रहेछ भनेदेखि त्यसैले झुक्क्या हुनुपर्छ भनेर हामी सोचौँ, जाउँ बरु त्यसको घरतिर यसो निहालेर हेरेर आउँ न।
अँ हो बुढी, कुरा त तैँले ठिकै भनिस् है। अस्ति पनि यही बेलामा हामी त्यसको अफिसमा गएका थियौँ। आज त यतिखेर घरमा छ कि छैन, एकचोटि म हेरेर आउँ कि कसो?
होइन है बुढा, मलाई पनि कस्तो खसखस खसखस लागिरहेछ। तपाईँ मात्रै कहाँ एक्लै जाने, म पनि सँगै जान्छु नि।
हेरौँ त हेरौँ, के रहेछ यसको, एकचोटि हेरेर आउँ न त बुढी, ल अहिले।
ए, साइली त यहीँ पो रहेछ त। ओहो साइली बहिनी, दुईजना त मोबाइल हेर्न खुब व्यस्त छ त।
ओहो, काकाहरू पो आउनुभएछ त।
हे दाजु भाउजू पो आउनुभएछ। आउनुहोस्, बस्नुहोस्, चिया खाएर जानुहोस्।
होइन, यो कुकुरको छाउरो पनि छोड्दै हुने नि, कति कराएर आएको। ल, मैले त कुकुर खोलिदिएँ है बहिनी।
ए काका, ठिकै गर्नुभयो।
चिया खाउँ त भनिहाल्यौ, अहिले नखाउँ। हामी त्यहाँ माथिसम्म माइला काका घरसम्म जान लागेको, माइला काका घरसम्म पुगेर आउँछौँ, पछि खाउँला नि है बहिनी।
ए दाजु भाउजूलाई कहिले फुर्सद छैन। ए दा, चिया खाएर जानुहोस् न।
होइन हो साइली बहिनी, खानु त हुन्थ्यो, पछि खाउँला। त्यहाँ माइला काकालाई यसो भेट्नुपर्ने काम थियो, हामी भेटेर आउँछौँ, पछि खाउँला नि, के भएर खाइराखेको।
ए, मलाई पनि ढिला भइसक्यो, म गएँ ल स्कुल अब।
ल ल, जाऊ जाऊ जाऊ, लुगा लगाऊ, म पुऱ्याउन जान्छु।
कहाँ चाहिँ गयो हौ यी केटाकेटीहरू? ओ बुहारी, बुहारी।
हजुर बुवा, के भन्नुभयो तपाईँले?
होइन बुहारी, साह्रै गर्मी भयो, दाउरा लिनु गएको, यो जुगाले पनि खाइहालेछ। त्यो कोदोको छ्याङ थियो नि, छ कि सकियो?
छ बुवा, अलिअलि छ।
छ? लु न बुहारी, एकदम मिठो पाराले छानेर ल्याउ ल्याउ। कस्तो गर्मी हौ। होइन, बाख्राहरू पनि कता कता गयो? यो हाम्रो काली कता गयो? काली!
हजुर।
बुवा लिनुहोस् त, साह्रै गर्मी भयो के अरे हाम्रो बुवालाई।
बाख्रा खोइ?
बाख्रा तल बारीमा।
बारीमा? बारीमा के गर्दैछ बाख्रा?
चर्दैछ।
हो? राम्ररी हो?
हजुर।
ल, तिमीलाई म भरे म बजारबाट चक्लेट, मिठो मिठो चक्लेट लिएर आउँ ल। जाऊ, बाख्रा राम्ररी चराऊ है। ल जाऊ, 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 जाऊ। यति मात्र रहेछ खै। होइन, हिजो आज असाध्यै गर्मी, यो तराईतिरको गर्मी सबै यहीँ पो आएछ क्या हौ। होइन, जन्तरे साइलाको बुढाबुढी कहाँ गए? 4-5 दिन भइसक्यो नदेखेको। उफ, भएन हौ, एकछिन आराम गर्नु पर्ला हौ। आइ, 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 खै हौ यो बाटी पनि।
बुवा, म यसो तलतिर खेतमा गएर आउँछु है।
ओ माइला काका, खोइ घरमा हुनुहुन्छ हुनुहुन्न काका?
ओ, ए, जन्तरे साइला आएको क्या हो?
ल काका, ए
ल, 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 आऊ, आऊ, म आएँ। ओ, को हौ? ल, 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 लु, आऊ, आऊ, आऊ। ओ, लु, ल, ल, आउनु, आउनु। ए, लु, बसौँ। आउने, आउने। ए, बुहारी नानी, के छ हौ?
ए
माइले काका आराम गरेर बसिरहनु भएको थियो होला, हाम्रो बुढाले डिस्टर्ब गरिदिनु भयो।
होइन माइला काका, साँच्चै डिस्टर्ब त भएको छैन नि।
के चाहिँ डिस्टर्ब भयो भन्नु, अब यस्तै हो। त्यहाँ यसो पल्लो बारीतिर यसो गएर दाउरा साउरा लिएर अलिकति लिएर राखियो। अनि यसो बुहारीलाई भनेर कोदोको छ्याङ यसो अलिकति दिइहालेको नि।
हामी पनि तलसम्म जाउँ भनेर लागेको थियौँ गाउँमा, त्यहाँ एकताल भेट्नुपर्ने थियो। अनि यसो बाटोमा बसेर काकालाई भेटिहालौँ भनेको। अनि के छ काका, आराम हुनुहुन्छ नि?
हुनु त मैले पनि अस्तिबाट बाटो नहेरेको त होइन तिमी दुईको। आज कति? अस्ति बिहे, शुक्र, शनि, आइतबार, ठक्रकै 4 दिन भएछ त तिमीहरू पनि नआएको। अब आज आयौ, हेर न मौसम फेरि तिर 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 पानी पर्नु थाल्यो। यस्तै त हो नि त बाबु। अनि कहाँसम्म जानुला आएको थियो कुन्नि?
हामी त्यहाँ तलसम्म जाउँ भन्ने हिँडेको काका, अनि पानी पानी पर्ला जस्तो भयो। अनि काका के गर्दै हुनुहुन्छ भनेर यसो छिरेको नि काका।
अनि हौ साइला, के अरे अस्ति वडा कार्यालय जाने भन्थ्यौ तिमीहरू, अनि भए त पानीको कामहरूको सब काम भयो त?
ए काका, अस्तिको वडाको कुरा गर्नुभयो होला। अँ गएँ नि काका, म वडामा गएर त्यहाँ निवेदन सिवेदन जो दिएको छ, अब सरकारी काम कहिले बेला घाम भने जस्तो, अब आउँछु अनुगमन गर्न आउँछु भनेको छ नि। अब पानीको अलिक समस्या छ, अब हुन्छ होला काका, त्यो आउँछ नि एक दिनमा।
अनि काका कति गाह्रो भइसक्यो पानी नभएर, खालि जहिले पनि खोल्सामा जानुपर्छ, सरकारी काम अल्मलाइरहँदो रहेछन्, कति गाह्रो भए।
मैले भनिनँ त हौ साइला साइली हो, यी सरकारी जागिर खाने मान्छेहरू असाध्यै अल्छी हुने के, असाध्यै। म त्यसै जङ्गिएको होइन नि, म अस्ति जङ्गिँदा नानीले मलाई के पो भनेको थियो हौ, खै बिर्सिहाल्यो मैले पनि। त्यो जङ्गिने ठाउँमा हामी जङ्गिनुपर्छ के। अब हेर बिचरा, यस हाम्रो नानीलाई पानी ल्याउनु कति गाह्रो पऱ्यो है। त यस्तै हो, 2-4 दिन हेर्नु नि, 2-4 दिन हेर्दाखेरि पानी अबको लागि अब वडाबाट मान्छे आएन रहेछ भने फेरि जाँदा भइगयो नि, होइन त?
हो काका।
अनि काका, अस्ति तपाईँलाई मकैले धेरै रमाइलो गरेको थियो, कस्तो छ त स्वास्थ्य अहिले चाहिँ?
अस्ति त काकाको मकै नै मकै रहेछ त यत्रो, यहाँ कहाँ माथितिर म पोल्ने खाएर भन्थ्यो, त्यही भएर उहाँ जङ्गलतिरको घाम फाल्नु भएको थियो, कसै तलतिर त पुग्नु भएछ।
कस्तो मान्छेहरू रहेछ यिनीहरू, फेरि यता गऱ्यो उता गऱ्यो त्यही मकैकै कुरा गर्छ। अनि हौ मकैको खाने बेला यही हो नि, अहिले नखाएर अनि कहिले चाहिँ खाने नि? बरु हो त्यो एउटा छ नि, हेरेर मर्नुभन्दा त खाएर छेरेर मर्नु राम्रो अरे नि त भनेको सुनेको छैनौ?
होइन काका, सुन्न त सुनेको, तर मकै खाने त बेला मौसम त हो, तैपनि तपाईँ बुढाबुढी मान्छे धेरै खाएर अपच्च बना हो कि भनेर यसो जिस्का हेरेको नि काका।
सुन हो काका, हो।
ल अब काकालाई जिस्का हेर्ने होइन, यत्रो ठुल्ठुलो पट्ठा छ, यस्तो बाघको जस्तो छाती छ, होइन कि हामीलाई बुढो भनेर सोचेको हो?
हाम्रो काका त आर्मी हो नि त, हाम्रो आर्मी काका है, ब्रिटिस आर्मी काका।
हो नि, कुरा त त्यसो पो त, काम पाउँदैन त्यसै बुढो भनेर जिस्काउँदो रहेछ।
हो होइन बुढी हो त नि। हो
मान्छे बुढो भए पनि मन बुढो भएन भन बुढा।
आमा
देख्नुभयो बुढा, माइला काकाको यस्तो उमेरमा यति जोस र जाँगर, तपाईँ मात्रै हुत्तियारा।
के भन्छ यो बुढी, अझै पनि कहाँ त्यस्तो हिम्मत हारेको छु र म पनि, आर्मीसँग पो सकिँदैन त।
देख्यो त साइला, हामी भनेको हामी नै हो क्या, उहिलेको अब फौजीको मान्छे, अनि के तिमीहरूभन्दा कम हुन्छौँ र हामी?
हो काका,
देख्यौ त, हाम्रो नानीले तिमीलाई खतमै रहेछ भनिहाल्यो नि त।
के भन्नु काका,
ओहो, साइली त यतैबाट पो दाउरा बोकेर आउँदैछ त।
ए हे साइली नानी, होइन गरौँ भएन र हौ दाउरा, मलाई भनेको त म ल्याइदिइहाल्थेँ नि। लु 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 आऊ आऊ बस बस।
ल है माइला काकाहरू, हजुरहरू बस्दै गर्नुहोस्, मेरो त नानीहरू स्कुलबाट आउन बेला भइसक्यो, म चाहिँ लागेँ।
खै यो नानी पनि यो काकाले यत्रो बस्नु भन्जेलसम्म नबसिकन हिँड्ने अब। ल ल ल
ओ अब अहिलेको केटीहरू हो, अब के भन्नु र है। ल ल ल ल ल बिस्तारै लाग्नु है।
ल ल
ल ल ल ल ल ल ल। साइली राम्री छ है।
राम्रै छ बिचरा। हो
ए साइलो नानीहरू पो आउनुभएको रहेछ है।
दिदी पनि आउनुपर्छ। दिदी नमस्ते है।
सबैलाई सन्चै हुनुहुन्छ होला नि त। बस्दै गर्नु है नानी हो, म चिया बनाइ ल्याइदिन्छु है।
को छ्याङ पो खाने हो कि?
खै दिउँसै छ काका, नत्र बेलुकातिर खाउँला नि भरे त्यो।
मैले बुझेँ मैले बुझेँ मैले बुझेँ। अब होइन जे भन्यो भने तपाईँहरूले त अब यसो छ्याङ त दिउँसो खानु भएन नि है?
अहिले चिया नै खाऊ, बेलुका यसो लुकेर।
ओहो बचाओ, सबै मकै खाइसक्यो होला बाख्राले, छिटो जा बाख्रा लिएर आइज।
हुन्छ हुन्छ।
ए भाउजू, त्यो चिया नबनाउनु होला, भर्खर पिएर आएको हो, चिया पछि खाउँला, अहिले छोडिदिनु भाउजू, नबनाउनु।
साँच्चै नखाने नै हो त?
होइन काका नखाऊ, अहिले भर्खरै खाएर आएको, छोड,
ए ल ठिक छ, अब के गर्मीमा के चिया खाइराख्नु र होइन र?
कति खानु छ। हो
अनि कुरा त थुप्रै गर्यो, अनि असल कुरा चाहिँ के थियो होला?
होइन हौ माइला काका, त्यो अहिले साइली आउँदा पो म त याद आयो, त्यो एनजिओमा अहिले आएको नयाँ म्याडम हुनुहुन्छ नि, त्यो म्याडम र त्यो साइली त दुरुस्तै पो छ त, म त छक्कै परेँ।
अनि काका, त्यो म्याडम त हाम्रो साइली दुरुस्तै।
कसो अरे? होइन, के भन्छौ यी बाबुहरू? होइन, नानीले पनि फेरि एउटै कुरा थप्छ हौ। अनि एनजिओ अफिस त त्यो त बन्द पो छ त हौ, खोलेकै छैन नि। म हिजो मात्रै उता पसलतिरबाट आउँदाखेरि त्यहाँ झारै झार पलाइरहेको छ, ताला पनि खोलेको छैन। त्यो वर्षमा एक दुईपल्ट खोल्ने हो, अब हिजै मात्र मैले देखेको। तिमीहरूले चाहिँ कहाँबाट चाहिँ त्यहाँ को म्याडमले के देख्यो भन्छ हौ साइली चाहिँ?
ठ्याक्कै त्यही गेटबाट ओर्लिरहेको थियो त्यो म्याडम। अब हामीले सोधे पनि, यो नयाँ अफिस कहाँ छ म्याडमको को हो भनेर सोद्धा मै हो, के काम छ, भोलि अफिसमा 10 बजे आउनु भनेको थियो। हामीले ठ्याक्कै गेटमै भेटेको काका।
होइन है काका, साँच्ची के हो भने मैले पनि देखेको, हामी दुईजना बुढाबुढीसँगै गएको हो।
ओहो,
अनि भोलि 10 बजे मै हुँ, के काम छ तपाईँको, भोलि 10 बजे आउनुहोस् अफिसमा भनेर हामीलाई पठायो।
चस्मा पनि लगाएको थियो, कपाल सब छोटो चट्ट हाफ प्यान्ट सब प्यान्ट लगाएर मस्त गजबको थियो त्यो नानी त,
चस्मा सस्मा लगाएकी चटक्क परेको सुकिलो मुकिलो थियो।
लौ लौ, अब तिमीहरू बितासो परेछ बाबु हो।
ठ्याक्कै त्यस्तै दुरुस्त।
त्यो त खै के हो के हो, अब कसरी चाहिँ भन्नु हो मैले?
के अरे नानी, तलको अफिस त बन्द थियो त, ताला मारिरहेको थियो त।
हो, बुहारीले पनि देखेकै हो होइन र?
हजुर, म बाख्रा चराएर आएको।
मैले भने नि त ठिक छ।
है।
अब मेरो कुरा तिमी दुईले पत्याउँदैनौ पक्कै। लु, बुहारीले पनि अब भने त हो बन्छ भन्ने।
ल भाउजूले भनेपछि चाहिँ विश्वास लाग्यो।
लु बुहारी, यिनी दुईजनाले चाहिँ राम्ररी सम्झाउनु त। म बढ्दै त्यो बाख्रा कतातिर गयो, बाख्रा हेरेर आउँछु। एकैछिन है बस्दै गर्नु ल, बुहारीसँग बोल्दै गर्नु नि, म बाख्रा हेरेर आउँछु है।
ल ल काका, ल ल ल, यहाँ भाउजूसँग गफ गर्दै गरौँ।
ल है त, ल ल ल ल।
ल काका ल।
अनि दिदी, हामी दुईजना बुढाबुढीले नि आफ्नै आँखाले देखेर आएको।
नानी हो, त्यो जङ्गलको छेउमा अफिस त छ, तर दिउँसै भूतले नि तर्साउँछ।
होइन है दिदी, के भन्न खोजेको, दिउँसो पनि छल्छ र?
त्यो अफिस त बन्द थियो त, तपाईँहरूले मान्छे कहाँबाट देख्नुभयो?
होइन, के भन्नुहुन्छ भाउजूले?
होइन है बुढा, दुरुस्तै साइली जस्तै छ त। म त साइली नै भन्ठानेको।
त्यही त, डिट्टो साइली, म पनि छक्कै परेँ, ठ्याक्कै उस्तै छ।
होइन हौ बाबु, त्यो साइली साइली कोही पनि होइन, तपाईँहरूले त्यो चालखेल गरेको मात्रै हो क्या।
होइन भाउजू, अफिसको गेट खुल्लै थियो, त्यही गेटबाट मान्छे निस्किया हो, चस्मा लाएर हाफ कट्टु लाएर चटक्क परेर म्याडम निस्केको हो, गफ गरेको होइन बुढी? मजासँग गफ गरेर काम छ भनेको ल भोलि आउनुहोस् 10 बजे म अफिसमा हुन्छु भनेर हामी निस्किया मान्छे कसरी चलखेल हुनसक्छ भने त्यो के हो त त्यो?
हामीले गफ गरे हो नि
हेर्नुहोस् बाबु हो, त्यो अफिस अहिले पनि बन्द छ। पत्याए पत्याउ, नपत्याए नपत्याउ। मेरो कुरो उ भएन भने म देखाउनु लान्छु, हिँड्नुहोस्।
बुढा, हामी त भूतको खेलामा परेछौँ कि क्या हो?
होइन बुढी, अहिलेको जमाना नि यो भूत प्रेत पिचास डङ्गिनी दिउँसै भर्खै त मान्छे अफिसबाट गेटबाट निस्किएर उहाँ चस्मा लाएर टक्क हाकिम साहब निस्किया छ, अनि हामीले चाहिँ कसरी भूत भन्नु त? भर्खै त मान्छे निस्किया छन्। त्यस्तो यो रूढिवादीमा लाग्नु हुँदैन अहिले। मैले त खै भाउजूले त भन्नुभयो, मैले त खासै विश्वास लागेन। यसो गरौँ, फेरि एकचोटि भोलि चेक गर्न जाउँ, त्यही टाइममा त्यही म्याडम हो कि होइन रहेछ हेरौँ नि त एकचोटि, हामी त बुझौँ नि त।
त्यही त बुढा, दुरुस्तै साइली नै हो, हाम्रै आँखाले खुद देखेका छौँ, हामी आफै कुरा गरेका छौँ।
देखेको गरेका
कुरा के हो त, एकचोटि फेरि बुझ्न जाने त बुढा।
जाने एकचोटि भोलि यो चाहिँ क्लियर गर्नु पर्यो। यो त हामी त कन्फ्युजनमा पार्थ्यो हामीलाई त, यहाँ त के हो के हो, भूत हो कि मान्छे हो?
त्यही त बुढा, म पनि छक्क परेँ।
लु भोलि एकचोटि गएर गर्ने बुढी पक्का जाने भयो। ल
ल।
लो नानी हो, पत्याए पत्याउ, नपत्याए नपत्याउ।
लु भाउजू, अब काका पनि कता जानुभयो, यतै हुनुहुन्थ्यो कि? थुप्रो टाइम भयो हामी पनि आएको बसेको, जाउँ बुढी, थुप्रो टाइम भयो अहिले है त भाउजू।
हस् हस् त बाबु, हस् हस् त, पानी नि पऱ्यो बाबु, बिस्तारी लाग्नुहोस्, लड्नुहुन्छ।
ल ल ल ल ल ल भाउजू, ल ल ल ल जाउँ बुढी।